साथीहरू नमस्ते, तपाई अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई गोरखापत्रमा प्रकाशित बुधबारीय लोकसेवा आयोग भिडियो सामग्री हैन, विभिन्न आयोग तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूको लागि उपयोगी हुन्छ भन्ने उद्देश्यले यो गोरखापत्रमा प्रकाशित आयोगका सम्बन्धी महत्त्वपूर्ण केही मटेरियल्स लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको सही उत्तर हो पलेसा गोवर्धन। उनले K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छन्। नम्बर 2 मा जाउँ। 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर हो मोहन मैनाली। उनको कृति मुकाम र रणमैदान। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि निम्नानुसार 5वटा पुस्तकको सूची सार्वजनिक गरेको थियो। डम्फुको आत्मालाभ कथा सङ्ग्रह भक्त स्याङतानको, नुनतेल गैर आख्यान जीवन छेत्री, भावलिपि प्रेमपत्र सङ्ग्रह भावेश बुमरी र प्रणिता चामलिङ, मुकाम रणमैदान इतिहास मोहन मैनाली, सन्त्रासका 60 दिन उपन्यास रोशन थापा निरव। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। नम्बर 3 मा जाउँ। नेपाली सेनाको सेनापतिमा को नियुक्त हुनुभएको छ? यसको सही उत्तर हो अशोक राज सिग्देल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिग्देललाई 2081 भदौ 12 गते प्रधान सेनापति नियुक्त गर्नुभएको हो। भदौ 24 देखि लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा नियुक्त गरिएको हो। नम्बर 4, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यसको सही उत्तर हो धुलीखेल नगरपालिका, काभ्रे पलाञ्चोक। नम्बर 5 मा जाउँ। सन् 2024 अगस्टमा सम्पन्न साफ you under 20 होइन, U20 भनेको चाहिँ अन्डर 20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको सही उत्तर हो बङ्गलादेश। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको छ है। नम्बर 6, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 भदौ होइन। सातौँ नम्बरको प्रश्न, 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो रङ्गकर्मी केदार श्रेष्ठ। नम्बर 8, मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? यसको सही उत्तर हो सन्तोष लोक्सम झापा है। सन्तोष लोक्सम झापाका सन्तोष लोक्सम भन्दा नि भयो है। नम्बर 9, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 भदौमा। 10 नम्बरको प्रश्न, the best bank in assets quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यसको सही उत्तर हो गरिमा विकास बैङ्क। नम्बर 11, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोकालिनो डी ओ अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको सही उत्तर हो थिनले लोमो, चलचित्र साम्बाला। 12 नम्बरको प्रश्न, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साउन 32। 13 नम्बरको प्रश्न, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? एक नारायण अर्याल। नम्बर 14, 2081 मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टाको हुन्? प्राध्यापक प्रेमशान्ति तुलाधर। नम्बर 15, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2077-78 देखि 2087-88। नम्बर 16, FTTH को पुरा रूप के हो? Fibre to the home. Number 17, facial verification मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? सिङ्गापुर है। नम्बर 18, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। नम्बर 19, संस्मरणात्मक कृति इन टु the फायरका लेखक को हुन्? सञ्चारकर्मी उद्यमी क्याप्टेन रामेश्वर थापा।
नम्बर 20, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? शिवप्रसाद ढकाल, भक्त गाथा, खेमराज निरौला, क्रान्ति। अर्को भिडियोमा मैले तपाईहरुलाई यस्तै महत्त्वपूर्ण उपयोगी आयोग तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई भने म छुट्टिने अनुमति चाहन्छु। Thank you.